इन्टरनेसनल बुहारीको मात्र आइडी उड्यो भनेको त अनि हाम्रो नेसनल भाइको नि उडेको रहेछ नि त, मलाई त थाहा थिएन नि त। अनि
नेपाललाई गाली दिएको तेरो परिवारमा सबै कसैले पनि हाजाब लाउँदैन, तँ मात्रै लाउँछस्, किनभने तेरो इन्सेक्युरिटिज रहेछ के है।
खुसीको भन्नु कि दुःखको खबर हो, जे भने नि खबर चाहिँ खबर आयो है केटा हो।
Because the way you are talking about the Nepalese people right now, it's gonna make hard for you to even get one step out of the house and even to stay in Nepal.
तो चलिए शुरू करते हैं।
नमस्कार ढोगिदिया। राम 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 राम। टिकटकमा नौतुना रमाइलो हेर त क्यु यु घरि ए छोरोले मलाई भेट्न दिएन, बर्थडेको दिन केक काट्न दिएन, 4 घन्टा कुर्न पर्यो मैले भनेर घरि आमाका आँखाका डिल यत्रा, घरि छोरोले फेरि ए बर्थडे मनाउन हो र भोट माग्न आएको हो, आमाको आफ्नै परिवार छ, छोरछोरी छ भनेर फेरि छोरोको रोइलो। अनि हामी मुर्दारलाई फेरि आमा रुनी बित्तिकै ओहो नि त अब सामाजिक सञ्जालमा ल्याएको ए घरको झगडा हो, तिमीहरूलाई बोल्न के खाँचो अरे हेर्न आएको त यहाँ घर नबाजे घर त्यत्रो त्यत्रो घर किनेको होइन, त्यही घरभित्र बसेर झगडा गर्नु पर्दैन। यहाँ आएपछि हामी मुर्दारको मन खायो, फेरि जम्मै आमा भएर बोले ए यस्तो नगर, आमा भनेको आमा हो बाबा, किनेर पाइँदैन भने। फेरि आमाले आएर नमस्कार म ढोगिदिया, मेरो छोरो त्यस्तो बनेको छोरोलाई सबैले चिन्ने छोरोलाई यस्तो भनिदिन् भनेर फेरि आमाले बयान फेरिन्, फेरि परेन फसाद। अनि तपाईँको छोरो तपाईँ त्यति धेरै ठुलो सेलिब्रेटी पनि होइन कि हामीले यही फरयु पेजमा अलिअलि देखेको हो हामीले तपाईँहरूलाई। अनि फेरि बुहारीले उता भ्लग बनाउँदाखेरि छक्का हिजडा हामीले गर्दाखेरि यो टिकटक चलेको हो, लाइक र भ्युज कमाए अरे, लाइक र भ्युज कमाएर के गर्ने, हामीले तिमीहरूले पैसा कमाएको छैन। अनि त्यसपछि ओहो यिनीहरूको रोइलो कहिले सिद्धिन्छ? अब हामी त आमा भएर बोलेको हो, ए रुन हुन्न भनेर आमालाई रुन हुन्न भन्ने कुरो हामीलाई लाग्यो, हामीले भन्यौँ। अनि जिउँदै मान्छेलाई लास बनाएर कुदायो फेरि।
इन्टरनेसनल बुहारीको मात्र आइडी उड्यो भनेको त अनि हाम्रो नेसनल भाइको नि उडेको रहेछ नि त, मलाई त थाहा थिएन नि त। अनि ए भगवान् यो के गरेको क्या तिमीले, यो के गरेको? तिमीले नै क्रिएट गरेको होइन यो जुन यो संसार भनेको, यो तिमीले नै भनाइहरू सबै तिमीले क्रिएट गरेको होइन। सबैको त्यो सबै खोज्नु होइन, तर त्यो गरी खान भाँडी नखोज्नु भनेर भगवान् यो तिमीले गरी खान भाँडै खोज्दैन के गर्न खोजेको? बिचराहरूलाई यही बाहेक यही भिख माग्न बाहेक अरू के आउँछ भनेको? यसले जिन्दगीमा मेहनत गरेर 5 रुपियाँ कमाएको छैन, तपाईँले के गरिदिएको यस्तो? गरी खाने भाँडै खोज्दैन हुन्छ त बिचराहरूसँग। मलाई त के भन्नु, म त कस्तो रुनु मन लाग्यो क्या, आँसु नि कस्तो आउँदैन यार, यो नाकबाट आँसु नि झऱ्यो यस्तो बेलामा त है, खतरा हुन्थ्यो होला नि त। भगवान् यस्तो गर्नु हुँदैन के, बिचराहरूको गरी खानु भाँडे भनेको यही हो। अब बिचरा कहाँ जान्छन् के गर्छन् त अब यो, तर हुन नि हो होइन, तर यिनीहरूले त्यो उस हो नि त, अब यिनीहरूले आफैले मेहनतले यत्रो बनाएको थियो होइन, नेपालीहरूको केही सपोर्टै थिएन क्या। जस्ट यसमा चाहिँ त्यो नेपालीहरू जो जसले सपोर्ट गरेको थिए उनीहरूले हात झिकेको मात्रै हो क्या। अब यिनीहरूले जो जो नेपाली सपोर्ट गरेको थिए नेपालीहरू गए, अब जति छ यिनीहरूको मेहनत मात्र बाँकी छ क्या। अब हाम्रो राउटे र इन्टरनेसनल बुहारीले चाहिँ के बुझ्नुभयो होला भने मलाई चाहिँ के लाग्छ भने उहाँको औकात के हो भन्ने बुझ्नुभयो होला क्या। औकात त बुझ्नु, औकात क्या औकात बुझ्नुभयो होला नि होइन। तपाईँहरूको औकात त्यही हो क्या, नेपाली बिना। नेपालीहरूले छोडेर मात्र के गएको थिए, तपाईँ आफ्नो औकातमा भुइँमा ग्राउन्ड फ्लोरमा भन्छन् नि, भुइँमा आउनुभयो। अझै ठुलो कुरो अझै एटिट्युड बाँकी छ के अरे, हम्बिल्ला के अरे हम्बिल्ला घर छ के भन्छ, हबिबिल्ला घर छ अझै होइन क्या, यस्तै के थियो, हबिबिल्ला पैसा छ, हबिबिल्ला के अरे।
हमदुल्ला तेरा पास घर है, हमदुल्ला तेरा पास गाड़ी है, हमदुल्ला तेरा पास बहुत ज्यादा पैसा है हमदुल्ला, लेकिन तेरा पास इज्जत नहीं है, शर्म चीज का नाम नहीं है। हमदुल्ला तेरा पास आयुष का गुलाबी है, इसलिए चुपचाप बैठने का। वो नेपाल है रे, पाकिस्तान नहीं है रे, वो नेपाल है। हम वीर गोरखाली है, हम वीर गोर्खाली बाहर को लोग को बहुत इज्जत देता है, लेकिन औकात दिखाए तो इज्जत उतार भी सकता है।
जथाभावी बोल्न पाइन्छ एलिजे? कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्दो। वीर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपालका बिसौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ।
हामी कसरी हिजोडा भयौँ? प्रमाणित गर्न सकिन्छ?
टिकटक चलेकै उहाँहरूको कारणले हो रे।
टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो पलेछ सर पत्रकारज्यू।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है।
बिल्कुल गलत, ये डाटा से चलता है, ये वाईफाई से चलता है। एलिजा र आयुषबाट चल्छ रे टिकटक, के भनेको यार? म त हाँसिदिन्छु ल बरु, म त नाच्दिन्छु ल बरु। हटा बोल्ने।
मेरी बहन को कुछ मत बोलो प्लीज, मेरी बात ध्यान से सुनो।
वीडियो बनाओ कि मुझे अलीज़े से।
अगर मैं कहूँ कि मुझे ईद का गिफ्ट।
देखो इधर
थोड़ा सा बी काइंड।
और
कैसे हो आप सब, कैसी तबीयत है? तो सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने
किन? साथी हो हेर्नुहोस्, एलिजाको आइडी बन्द भयो। एलिजाले धेरै उटपटङ गरी त्यसको टिकटक बेन भयो। मलाई धेरै खुसी लाग्यो, खुसिङ खुसिङ। अनि त्यसपछि बाउको पालो दारीवालको, दारीवाललाई पनि 2 शब्द 3 शब्द मैले भन्छु। मेरो नाम जुनकेरी रानी कर्ती हे दिवानी यास किन्नो हाई रब्बा मैं बर्जाबा हमडू डुल्ला हमडू डुल्ला तू क्या कर लोगे, ते क्या कर लोगे, क्या उखाड़ लोगे। हाम्रो जनताले त अहिले भनेको थिइस् नि, हाम्रो जनताले तेरो जरै उखाले फाल्थ्यो। खुचिङ खुचिङ।
त्यो घमण्डले कहिले पनि अगाडि बढ्दैन, चल्दैन कि। अनि एउटा कुरा म के पोइन्ट भन्ने चाहिँ यहाँ सुन्नुहोस्, अहिले हाम्रो जनताहरू भेडा छन् कि।
किन भेडा?
किनकि
जनतालाई भेडा नभन्नु है, भोलि तपाईँलाई पनि गाली आउला भाइ।
सुन्नुहोस्, म पनि जनता हो।
तपाईँ टिकटकर हो।
हजुर,
म पनि पचाउन रेडी हो तपाईँ?
म पनि एउटा जनता हो। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, किनकि अहिले हरेक गिफ्टरहरू हुनुहुन्छ नि होइन, किनकि अहिले हरेक गिफ्टरहरू हुनुहुन्छ नि, अहिले हामीले हरेक कुराहरू गिफ्टरले उहाँ दिएर अहिले आयुष एलिजाले होइन एउटा घर बनाएका छन्, त्यो कुराहरू गरेछन्।
कसरी भेडा ल भन्नुहोस्।
अहिले हेर्नुहोस् त उहाँहरू कतिसम्म घमण्ड भयो होइन, अनि उनीहरू माथियो माथियो, अनि त्यो माथि त गर्ने क्रममा है। अनि त्यो पक्षमा म एउटा कुरा के भन्छु भने, किनकि गिफ्ट दिनु चाहनुहुन्छ भने, सहयोग गर्नुहुन्छ भने गरिब दुखीलाई दिनुहोस् क्या, आतङ्क नहुनेहरूलाई।
ठिक भन्नुभयो, अहिले चाहिँ तपाईँको कुरालाई मैले समर्थन गरेँ है।
बिचरा हेर्नुहोस् त, भोक भोकै मरिरहेका छन् होइन, रुइरहेका छन् होइन, उनीहरूलाई गएर दिनुहोस् न, गर्नुहोस् न होइन।
बुर्खा निकाल दी तूने, देख रहे तू तो पैसा कमाने के चक्कर में, हाँ, आके नेपाल में घर बनाएगी और मेरे बहन को तू रुलाएगी, उसके बेटे के साथ रिलैक्स करके तू टिकटॉक बना के बैठेगी। हाँ, वो एक था ना हमारा प्रकाश गुरु, वो क्या था, वो ढोंगी, वो ढोंगी भी ऐसे काम करा करता था, जाके कोने में जाके बैठ गया। अब तू भी कोने में बैठने वाली है, अपराध के धंधा चलाने वाले हो, तुम्हारे को सामाजिक सञ्जाल से रोड तक हम पत्ता कर साफ करने वाले। अभी देखो क्या कर रहे हैं, अभी कोई भी लड़की जाके उसके पक्ष में बड़े सामाजिक सञ्जाल में साइबर सेना खड़ा कर रखा है। आयुष को फोन किया हमने कल, एक भाई को फोन करने को कहता मेरे को पता, अगर ये ज्यान मरने वाला है, ऋषि भी साथ रहे है, नेपाली भाई को भड़का रही है, व्हाट्सएप में ग्रुप बना रही है, टिकटॉक में ग्रुप बना रही है, फेसबुक में ग्रुप बना रही है। तेरे को क्या किसने देखा, ठंडू देगा बाबा जी का ठुल्लू, तू क्या लेने आई थी नेपाल में, ठुल्लू लेने आई थी तू। इसीलिए ये देख ले, ये हम बोलते हैं ना, ये करके छोड़ते हैं। हमारा प्रधानमन्त्री, हमारा गृह मंत्रालय में तुम्हारा मुद्दा दर्ता हो चुका है।
एलिजेको टिकटक अकाउन्ट भयो ब्यान्ड, आम्दानीको स्रोत टुट्यो। चर्चित टिकटक क्रिएटर एलिजे जमालीको टिकटक अकाउन्ट अचानक ब्यान्ड भएको छ, जसको परिणाम स्वरूप उनको आम्दानीको प्रमुख स्रोत एकाएक टुटेको छ। पाकिस्तानकी युवती एलिजे जमाली, जसको टिकटकमा 22 लाख भन्दा बढी फलोअर्स थिए, सामाजिक सञ्जालमा निकै लोकप्रिय पनि थिइन्। उनलाई विभिन्न ब्रान्ड्सको प्रायोजकत्व पनि प्राप्त थियो र उनी नियमित रूपमा टिकटकबाट आम्दानी गर्दै थिइन्। तर उनको अकाउन्ट हाल ब्यान्ड भएपछि यसले उनको आम्दानीको स्रोतलाई ठूलो धक्का पुर्याएको छ। सोमबारदेखि एलिजेको आधिकारिक टिकटक अकाउन्ट देखिएको छैन। यो घटनाले उनलाई र उनका फ्यानहरूलाई चकित पारिरहेको छ। अहिलेसम्म टिकटकबाट कुनै आधिकारिक स्पष्टीकरण प्राप्त नभएकोले यो घटनाका कारण र यसको असर स्पष्ट छैन। एलिजे जमालीको आम्दानीको अधिकांश हिस्सा टिकटकबाट आउँछ। उनले आफ्ना फ्यानसँग व्यक्तिगत जीवन र प्रोडक्ट साझा गर्दै ब्रान्डहरूबाट राम्रो आम्दानी गरिरहेकी थिइन्। अहिले अकाउन्ट ब्यान्ड भएपछि यसले उनलाई आर्थिक दृष्टिकोणबाट गहिरो असर पार्ने निश्चित।
अलीजा आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े।
जमाली आन्टी, तपाईँको बुढा आयुषलाई समाजमा के भनेर चिनाउन चाहनुहुन्छ?
लड़के, हिजड़े।
अल्लाहु अकबर, काम न काजको, शरम न लजको, आमा छोरा बुहारी है, क्लाउड चेजर। यति धेरै राम्रो भिडियो प्रिभियसली हालेको थिएँ, सबैजनाले सोच्नुभयो म एकदम पोजिटिभ छु भनेर। यस, I am positive, तर यदि कोही नेगेटिभ हुन्छ भने म पनि नेगेटिभ छु है, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै है। कमन, किनभने मैले सोचेको थिएँ एलिजाले बुझ्दैन नेपाली भनेर है, बुझी बुझी नेपाललाई गाली दिएको। तेरो परिवारमा सबै कसैले पनि हाजाब लाउँदैन, तँ मात्रै लाउँछस्, किनभने तेरो इन्सेक्युरिटिज रहेछ के है। अनि नेक्स्ट थिङ भनेको you're beautiful just the way you're, तर बोल्नु सिके बहिनी है, किनभने तँलाई आउँदैन बोल्नु है। नेपाल जनतालाई गाली दिन्छस्, के खुल्काइस्, कति वर्ष पुगिस्? 19 वर्षमा मैले घर किनेको 100,000 युएसमा है। तैँले के गरेछस् र? केही पनि गरेको छैनस्। हाम्रो नेपालीहरूले गिफ्ट दिँदै तैँले मागिनस् होला र अनि गिफ्ट दिँदै तँलाई यहाँदेखि त्यहाँ पुऱ्याएको छ है। अनि अर्को कुरा भनेको तेरो नाम बोलेर चाहिँ हामीले फेम कमायौँ, हामीले त राम्रो कुरा पो गरिरहेको थियौँ त। अनि अहिलेसम्म आयुषले ममलाई सरी भनेको छैन, एपोलोजी गरेको छैन, टिकटकमा गर है। Come on now Ayush, are you for real and you think you are right for doing all that? तिम्रो नाम लिएर हामी भाइरल भएको होइन कि भाइ। टिकटक ओपन गरेको 10 दिनमा 27,000 फलोवर हुने भनेको म हो है भाइ, म। अनि अर्को कुरा भनेको 4टा एकाउन्ट भइसक्यो कि, डिलिट गर्दै ओपन गर्दै डिलिट गर्दै ब्यान पनि भयो कि एउटा टिकटक त है, 84,000 एक महिनामा है। अनि त तिमीहरू सोच्छौ लाइक तिमीहरू सबै कुरा हो भनेर। हाम्रो नेपाल जनताले तिमीहरूलाई माया गर्नुको कारण एउटा विदेशी केटी है नेपाली सिक्नु बोल्नु खोल्नु सिक्दैछ राम्रो भनेर पो हामीले माया गरेको त भाइ। स्टप it है, you guys should stop it, किनभने यो nonsense are getting way further and further 'cause Eliza is speaking. Eliza, you should shut your dumb ass mouth है, किनभने नि तँलाई बोल्नु पनि आउँदैन रहेछ कि एउटा नेपाली समाजको अगाडि है। तँ सोच्छस् त पुरा क्विन हो भनेर, तँ क्विन होइन कि।
सो सबैजनामा एकदम दुःखद खबर आइसकेको छ। अब त्यही हो, अलिकति दुःखद खबर हो। एलिजाको चाहिँ आइडी ब्यान भएछ होइन। बाँदर धेरै चाहिने भएपछि अब हुँदो रहेछ, चाहिने नचाहिने होइन। नेपालको सपोर्टरहरूलाई यस्तो भनेपछि त कसले चाहिँ छाड्ला र होइन। भिडियो बनाउने भए होइन, आफ्नो कन्टेन्ट आफ्नो फ्यानहरूलाई मनोरञ्जन दिनको लागि के गर्नुपर्छ सायद त्यसले त्यो नबुझिकन पनि यस्तो भएको हो। खुसीको भन्नु कि दुःखको खबर हो, जे भने नि खबर चाहिँ खबरै आयो है केटा हो, त्यही हो।
अब तो सिर्फ नकाब उतरा है, बाद में क्या क्या उतरेगा वो सब तुम्हारे ऊपर है। Because the way you are talking about the Nepalese people right now, it's gonna make hard for you to even get one step out of the house and even to stay in Nepal. You need to understand that, because we Nepalese people, when we love someone, we love for no reason from our heart. But when we start hating, you can't even ask that noodle guy, the guy with you, how bad we hate. And that will make it very hard for you to even stay anywhere inside the country. Because the way you are talking, that's gonna make a lot of difference. You have already seen that in your comment section, right? You have already seen it. And you don't want to see more of that. You owe Nepalese people an apology, and which we all are waiting right now. And then you think that your Pakistani people gonna help you out. They love you because you're from Pakistan. They don't even care about the Imran Khan who have done that much for his country. Then do you think they're gonna care about you? They hate you for so many reasons. So that's it. We are waiting. Jai Nepal.
थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे। इतने ही बुरे होते ना तो ये जो ऊपर वाला है ना, इतना मेहरबान नहीं होता, याद रखो। लगा इसलिए।
सुन्नुभयो गाइज, नेपालमा टिकटक आयुष र एलिजेले गर्दा चल्छ होइन?
तिमीहरू दुईटा भाइ बहिनीले गर्दा नेपालमा टिकटक चल्छ, किनकि अरूले केही जानेकै छैनन्, जे जानेका छन् तिमीहरूले मात्रै जानेका छन् होइन। वास्तवमा मैले बहिनी होइन तिमीलाई एकदम रेस्पेक्ट गर्छु, सबैले तिमीलाई नेपालमा रेस्पेक्ट गरेका थिए, सायद अब गर्दैनन् होला, किनकि तिमी जराबाट पलाकी रहन्छौ, पातबाट पलाकी रहेछौ, पात एकछिन हरियो हुन्छ त्यसपछि ओइलाएर झर्छ नि, त्यस्तै तिमी आफै झर्दैछौ तिम्रो घमण्डले। तिमीले सोचेकी छौ जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, अलि बढी भएन। हिजडे लोग, तुम लोग मेरा भिडियो डाल के रोजी रोटी चल रहा है, रोजी रोटी हाम्रो होइन तिमीहरूको चलिरहेछ यस्तो बोलेर, बुझ्यौ? हामी त जागिर गरेर खान्छौँ, घर हे गाडी हे। मान्छु मैले दुई चारवटा घरको चुलो तिमीहरूले सहयोग गरेर, त्यही पनि टिकटकबाटै आएको पैसाले तिमीहरूले सहयोग गर्यौ होइन, तर सबै पुरै जनताले गर्दा तिम्रो घर पनि त्यही जनताले गर्दा किनिएको र तिम्रो घरको चुलो जनताले गर्दा किनिएको, यो चाहिँ स्योर पक्का कुरा हो। क्या उखाड़ लोगे क्या करोगे बहिनी? नेपाली समाजले तिमी एउटा पाकिस्तानी भएर पनि होइन, नेपाली समाजले नेपाली बुहारी भनेर कस्तो गर्वका साथ तिमीहरू दुइटालाई माया गर्थ्यौ क्या, आज त्यसको फल यही दिएको हो। वास्तवमा तिमीहरूलाई एउटा प्रेम जोडी भनेर नेपालीले माया मात्र गरेको के, नत्र तिमीहरूमा कला केही पनि छैन के। मैले बरु हँसाउँछु होइन, ममा हँसाउने कला छ होइन, तिमीहरूमा त त्यति कला पनि छैन के। बोलेर तरकारी किन्न गएका, फ्लाइटमा हिँडेका बोलेर भिडियोले कमाएको हौ के, बुझ्यौ नि? यति धेरै नखोका यार, हामी नेपाली, हामी नेपाली हुनुमा गर्व लाग्छ होइन। यसै त म पनि तिम्रो मामा, तिम्रो आयुषको मामा अभिषेकको एकदम मिल्ने साथी पनि हो यार, दोस्ती पनि छु अभिषेकको होइन। तर तिमी आज जुन बोलेका यिनी शब्द छन् नि, क्या उखाड़ लोगे क्या करोगे, 2 साल से मैं इधर ही हूँ, मेरा घर है गाडी है, वाह यही दिन देख्न थियो। Thank you so much. अझै अस्तिको एउटा कुरा थियो नि आमाको विषयमा, यो यो बोलेको ऊ गरेको, त्यसमा पनि मैले घरको कुरा हो डजन्ट म्याटर भनेर त्यो कुरालाई पनि मैले त्यति भित्र सोचेको थिइनँ। जब आज यो तिम्रो भिडियो देखेँ नि साह्रै मन दुखो क्या, साह्रै नै मन दुखो क्या। यतिसम्म नसोच बहिनी, जसले गर्दा आज तिम्रो घर र गाडी किनेर जुन त्यही छतमा गएर जुन भिडियो बनाएर हालेकी छौ नि, हो त्यो यिनै नेपाली जनताले गर्दा भएको हो कि तिम्रो, बुझ्यौ? त्यो नबिर्स कहिल्यै पनि, अतीत बिर्सनु हुँदैन कहिल्यै पनि, बुझ्यौ? हस्।